हामी चाहिँ कहीँ पनि सुरक्षित छैन। त्यस कारणले गर्दाखेरि सुरक्षित बनाइदिनु चाहिँ राज्यको पनि दायित्व हो र हामी सबै समाजले चाहिँ त्यसमा इक्वल भूमिका खेल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हामीले चाहिँ एउटा उहाँहरूलाई पनि एउटा के अरे सन्देश होस् भनेर नेपालमा पनि नेपाल सरकारलाई पनि यो रेप चाहिँ अब बलात्कार चाहिँ अब रोकिनुपर्छ भन्नको निम्ति चाहिँ हामीले गरे हो।
हजुरहरूले केही र्याली स्याली गर्नुहुन्छ कि हुन्न?
हामी अब यो चाहिँ आजको पहिलो चरणको भयो होइन।
हजुर।
अब यस पछाडि हामी अब के गर्ने भनेर फेरि मिटिङ गर्छौँ। तर सम्भवतः होइन हाम्रो सल्लाह भइरहेको छ इन्डियन गभर्मेन्टलाई चाहिँ एउटा हामी ज्ञापन पत्र चाहिँ बुझाउँछौँ।
हजुरले कहिले बुझाउने केही?
हामी अब 2-3 दिनभित्रमै बुझाउँछौँ, बुझ्दैछौँ हामी होइन, अब त्यो बुझ्दैछौँ। तर हामी 2-3 दिनमै एउटा ज्ञापन पत्र चाहिँ महिला अधिकार कर्मीहरूको तर्फबाट बुझाउँछौँ।
आजको यो दीप प्रज्वलनको मुख्य उद्देश्य चाहिँ के हो?
यो भनेको चाहिँ भारतको मात्रै विषय होइन, यो भारतको कलकत्ताको मात्रै विषय होइन, यो पुरा सबै महिलाहरूको विषय हो र महिला मानव अधिकार रक्षकहरू जुन छन् उहाँहरू चाहिँ जुन महिला मानव अधिकारको लागि लडिराख्नु भएको छ त्यो यहाँ नेपालको लागि मात्रै होइन, समग्र महिलाकै उत्थान होस्, महिलाकै मानव अधिकार सुरक्षित सुनिश्चित होस् भन्ने हिसाबले चाहिँ हामीले गरेका हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कलकत्ताको विषय चाहिँ हाम्रो पनि विषय हो, हाम्रो पनि मुद्दा हो। त्यस कारणले गर्दाखेरि नेपालको तर्फबाट एकैबद्धता दिने प्रयास पनि हो जस्तो लाग्छ।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि अब महिलाहरूले चाहिँ आफ्नो अधिकारको लागि लड्नुपर्छ। अब महिलाहरूले चाहिँ दबिएर छिपिएर बस्नु हुँदैन, जस्तो लुगा लाए नि लाउन उनीहरूको अधिकार हो अनि त्यो स्वतन्त्रताको अधिकार हो भनेर चाहिँ अब संविधानमै यस्तो व्यवस्था गरिसकेपछि पनि यथार्थमा त्यो व्यवहारमा उत्रिएको छैन। खासमा प्रमुख कारण चाहिँ को हो, प्रमुख जिम्मेवार चाहिँ को हो, खासमा के लाग्छ तपाईँलाई?
प्रमुख जिम्मेवार त अब मैले अहिले व्यक्ति तोकेर त भन्दिनँ, तर समग्र समाजलाई नै म दोषी ठान्छु। त्यसमा महिला पुरुष, हाम्रो ठुलो ठुलो पदमा भएका व्यक्तिहरूदेखि लिएर अब हामी सर्वसाधारण सबैजना, राज्यदेखि राज्यका संरचना, हामी समाज र व्यक्तिहरू सबैजना यसको लागि चाहिँ दोषीको भागीदार छौँ।
अब चाहिँ हाम्रो नेपालमा पनि हेर्ने हो भने निर्मला पन्त, भागीरथी भट्ट लगायत थुप्रै यस्ता केसहरू छन् जुन बाहिर आएका छन् र आएर पनि न्याय पाइरहेका छैनन्। त्यसै गरी
यहीँ छन् नि त, यहीँ छन्, बसिरहेका छन्।
यहीँ पनि बसिरहेका छन् तपाईँले भने जस्तै होइन। त्यसै गरी अब रजिस्टर नभएका केसहरू पनि थुप्रै छन् हाम्रो समाजमा पनि। अब यसलाई कसरी उन्मूलन गर्नको लागि, समाजको एउटा विकास गर्नको लागि महिलाहरूले चाहिँ एउटा स्वतन्त्र रूपले भएर चाहिँ आफ्नो समय निर्धारण
Justice for Momita! No means no! No means no! No means no! No means no! Justice for Momita! Justice for Momita! Justice for Momita! We want justice! We want justice! We want justice! No means no! No means no! We want justice! We want justice! We want justice! Justice for Momita! Justice for Momita! We want justice! We want justice! No means no! No means no! We want justice! We want justice! No means no! Justice for Momita! Justice for Momita! हामी जित्नेछौँ एक दिन। हामी जित्नेछौँ एक दिन। Justice! We want justice! No means no! No means no! We want justice! We want justice! Justice for Momita! Justice for Momita! We want justice! We want justice! We want justice! Justice for Momita! Stop rape! Stop rape! We want justice! We want justice! No means no! No means no! No means no! Stop for rape! Stop for rape! No means no! Justice for Momita! Justice for Momita! We want justice! We want justice!
We want justice. We want justice. We stop rape. We stop rape. We stop rape. We want justice. Justice for Moumita. Justice for Moumita. Justice for Moumita. We want justice. We want justice. We want justice. Stop rape. Stop rape. We want justice. Justice for Moumita. Justice for Moumita. Justice for Moumita. We want justice. We want justice. We want justice. Justice.